म विनम्र अनुरोध गर्दछु। यसै गरी
त्यतिकै बस्यो त्यहाँ। जय मङ्गल है।
जय मङ्गल ल, ठिकै, केही छैन।
र आजको यस कार्यक्रमका प्रमुख अतिथि हुनुहुन्छ लालबहादुर तामाङज्यूलाई पनि आसन ग्रहण गरिदिनु हुन म विनम्र अनुरोध गर्दछु। र यसै गरी यस कार्यक्रमका विशिष्ट अतिथि हुनुहुन्छ सोनाम डोल्मा तामाङज्यू, उहाँलाई पनि आसन ग्रहण गरिदिनु हुन म विनम्र अनुरोध गर्दछु। यसै गरी आजको यस कार्यक्रमको अतिथि हुनुहुन्छ भोलाराज राईलाई पनि आसन ग्रहण गरिदिनु हुन म विनम्र अनुरोध गर्न चाहन्छु। यसै गरी अतिथि हुनुहुन्छ लालबहादुर घिसिङज्यूलाई पनि आसन ग्रहण गरिदिनु हुन म विनम्र अनुरोध गर्दछु। र यहाँ जति पनि आफ्नो कामलाई थाती राखेर यहाँ उपस्थित हुनुभएका सम्पूर्ण मूलबासी मंगोल योद्धा दाजुभाइ दिदीबहिनीहरू, हजुरहरू आफ्नो स्थानमा नै आसन ग्रहण गरिदिनु हुन म विनम्र अनुरोध गर्दछु। र आजको यस कार्यसभाका अध्यक्ष छिरिङ राजाज्यूलाई खाँदा सम्मान गरिदिनु हुन म अनिता योन्जन बहिनीलाई विनम्र अनुरोध गर्न चाहन्छु।
पछि
र यसै गरी आजको
दाजुलाई पनि भन्नु नि, दाजुलाई
यसै कार्यसभाका प्रमुख अतिथि लालबहादुर तामाङज्यूलाई पनि खाँदा हालेर हाम्रो सोनाम डोल्मा तामाङज्यू र अनिता योन्जनलाई अनुरोध गर्दछु। र यसै गरी
नयाँलाई चाहिँ मैले नयाँ
र यस कार्यसभाका सभा अध्यक्षज्यू, सम्पूर्ण हाम्रो अतिथिज्यूहरूलाई चाहिँ सभा अध्यक्षज्यूबाट चाहिँ खाँदा हालेर सम्मान गरिदिनु हुन म विनम्र अनुरोध गर्न चाहन्छु।
उहाँ
आएर खाँदा सम्मान लिएर जानुहोला भन्ने चाहिँ मैले भन्न चाहेँ।
मैले यो सचिवलाई पनि लगाइदिएँ, लगाइहाल्नु उहाँलाई चाहिँ, उहाँले भन्दैन कि त्यस्तो कुराहरू।
र
नाम भनिदिनु न त उपायहरू चाहिँ। यो फोटोहरू पनि खिच्नु कि।
यसै गरी कुशल मोक्तानज्यू खाँदा सामान लिएर जानुहोला।
जय मङ्गल। आया नै खानु।
यसै गरी जीवन घिसिङ तामाङज्यूलाई पनि आइदिनु हुन म विनम्र अनुरोध गर्दछु। यसै गरी जितबहादुर सार्कीज्यूलाई पनि आइदिनु हुन म अनुरोध गर्न चाहन्छु। विक्रम थापा मगरज्यूलाई पनि यहाँ आइदिनु हुन म विनम्र अनुरोध गर्न चाहन्छु। यसै गरी अनिता योन्जन तामाङज्यूलाई
जय मङ्गल।
हाम्रो सोनाम डोल्माज्यूले खादा सामान गरिदिनु हुन
जय मङ्गल।
जय मङ्गल।
म अनुरोध गर्न चाहन्छु। र
जगबहादुर। यो त नयाँ
यसै गरी पुनम तामाङ वाइबाज्यूलाई पनि यहाँ आइदिनु।
होइन होइन, सूर्यमानलाई बोलाउनु अब। पछि नयाँहरूलाई म गर्छु कि।
यसै गरी सूर्यमान दोङज्यूलाई पनि आइदिनु हुन म विनम्र अनुरोध गर्न चाहन्छु।
न्युले न्यु।
अब तपाईँले उहाँहरू दुईजना लगाइदिनु, उहाँहरू दुईजना।
यसै गरी
जय मङ्गल।
यस कार्यक्रमका प्रमुख अतिथि लालबहादुर तामाङज्यूलाई हाम्रो दुईजना चेलीहरूलाई चाहिँ खादा सम्मान हालेर सम्मान गरिदिनु होला।
गेट त खोलेको हो।
अनिता योन्जन आइदिनु हुन म अनुरोध गर्दछु र सोनम डोल्मा तामाङज्यूलाई पनि खादा सम्मान हालेर सम्मान गरिदिनु हुन म विनम्र अनुरोध गर्न चाहेँ। र यसै गरी यस कार्यसभाका सभा अध्यक्षज्यूले हाम्रो आजको यस कार्य समितिमा चाहिँ नयाँ हाम्रो चेली र हाम्रो नयाँ साथीहरू चाहिँ यस कार्यसभाका अध्यक्ष छिरिङ राजाज्यूले उहाँहरूलाई चाहिँ खादा सम्मान गरिदिनु हुन म विनम्र अनुरोध गर्न चाहेँ र उहाँहरूको म नाम लिन गइरहेको छु, उहाँहरू आइदिनु हुन म विनम्र अनुरोध गर्दछु।
तपाईँहरू दुईजना
सबिना लिम्बूज्यू,
आयो आयो आयो।
जगबहादुर सेवाज्यू, पुनङ तामाङ वाइबाज्यू आएर खादा सम्मान गरिदिनु हुन म विनम्र गर्न चाहेँ। र यसै गरी आजको खादा सम्मान कार्यक्रमहरू पनि हामीले थाती राख्दै र आसन ग्रहणहरूको क्रम पनि हामीले थाती राख्दै यस कार्य सभालाई चाहिँ यस कार्यक्रमलाई चाहिँ सरासर ढिला नगरी म कार्यक्रम चाहिँ अगाडि बढाउन चाहन्छु। र यस कार्यसभाका सभा अध्यक्षज्यूसँग म यस कार्यक्रम अगाडि बढाउनको लागि चाहिँ म अनुमति माग्न चाहेँ। पक्कै पनि उहाँले मलाई अनुमति दिइसक्नु भएको छ र कुनै पनि हामीले कार्यक्रम गर्दाखेरि हाम्रा अग्रज बुद्धिजीवी, हाम्रो बाजे पुर्खाहरू र मेन कुरा भने चाहिँ मंगोल नेसनल अर्गनाइजेसन हामीले हाम्रो महामानव युग पुरुष अमर डाक्टर गोपाल गुरुङज्यू र हाम्रो शान्तिको प्रतीक सिधा बुद्धको फोटोलाई चाहिँ खादा सम्मान गरिदिनु हुन यस कार्यक्रमका प्रमुख अतिथि लालबहादुर तामाङज्यूलाई र विशिष्ट अतिथि सोनम डोल्मा तामाङज्यूलाई खादा हालेर सम्मान गरिदिनु हुन म विनम्र अनुरोध गर्न चाहेँ। र यसै गरी मंगोल नेसनल अर्गनाइजेसनका 5 क्रान्तिका दियाहरू जलाएर यस कार्यसभाका सभा अध्यक्ष छिरिङ राजाज्यूलाई 5 क्रान्तिका दियो बालेर यस कार्यक्रमलाई चाहिँ उद्घाटन गरिदिनु हुन म विनम्र अनुरोध गर्न चाहेँ।
थोरै थोरै अलि माथि गरिदिनु न, अलिकति माथि। त्यसलाई
आजको तपाईहरू आफ्नो कामलाई थाती राखेर पनि
ताली बजाउनु तपाईँहरू।
ल ल।
हाम्रो निम्तोहरू स्वीकारेर यस कार्यक्रमलाई चाहिँ सभ्य र भव्यताका साथ अगाडि बढाउनमा तपाईहरूको धेरै ठुलो योगदान छ। तपाईहरूको योगदानलाई हामीले कहिले पनि भुल्न सकिने छैन। र यी दिनहरू भनेको हामी 80% अहिन्दू मूलवासी मङ्गोलहरूको हो। हाम्रो महत्त्वपूर्ण दिनहरूलाई चाहिँ हामीले कहिले पनि भुल्नु हुँदैन। हामी आफ्नो गन्तव्यमा आफ्नो काम, आफ्नो कर्तव्यलाई चाहिँ भुल्नु हुँदैन। त्यो भएको कारणले हामीले आफ्नो बाटो हामी कुन बाटो जाने हो, कुन बाटो हिँड्दा चाहिँ आफ्नो गन्तव्यमा पुगिन्छ, त्यो बाटो हिँड्ने हामी कतै मोडिनु हुँदैन। त्यो भएको कारणले आज यस कार्यक्रम उद्घाटन भइसकेको जानकारी पनि गराई ले चाहिँ हाम्रो फाउन्डर प्रेसिडेन्ट अमर युग पुरुष डाक्टर गोपाल गुरुङज्यूलाई नै हामीले सधैँ हाम्रो हृदय, हाम्रो मन, मस्तिष्क, मुटुमा चाहिँ लिएर हिँडेको हुन्छ। त्यो भएको कारणले हामीले यस मंगोल नेसनल अर्गनाइजेसन कार्यक्रमहरू सञ्चालन गर्नको लागि हामीले त्योभन्दा पहिले एक मिनटको आफ्नो ठाउँबाट चाहिँ उठेर एक मिनटको लागि मौन धारण गर्ने कार्यक्रमहरू गरेको छ। सबैजना आफ्नो टोपीहरू निकालेर चाहिँ उठ्दिनु होला, आफ्नो ठाउँबाट उठ्दिनु हुन म विनम्र अनुरोध गर्न चाहे। समय सुरु भइरहेको छ। 1 2 3।
यस एमएनओ प्रवास सभा कतारका कार्यक्रम सञ्चालक ज्यू लगायत यस प्रवास सभा कतारका आयोजक अध्यक्षज्यू, यस एमएनओ प्रवास सभा कतारलाई माया गरेर आउनुहुने सम्पूर्ण हाम्रा मंगोल प्रेमी मित्रहरूमा मेरो परिचय भन्नुपर्दा मेरो नाम सूर्यमान दोङ तामाङ, सिन्धुपाल्चोक मेलम्ची नगरपालिका 8। हाल यस प्रवास सभा एमएनओ प्रवास सभा कतार लाई चाहिँ म आफ्नो आत्मसात गर्दै लागेर सँगसँगै हामी आफ्नो एमएनओलाई अगाडि बढाउनुपर्छ भनेर चाहिँ म 2020 डिसेम्बरदेखि चाहिँ यस प्रवास सभा कतारमा आबद्ध रहेको यहाँहरू समक्ष प्रस्तुत गर्न चाहन्छु, सबैलाई जायज गर्न चाहन्छु। खासमा यस एमएनओ प्रवास सभा कतारले चाहिँ आफ्नो यस मंगोल अस्तित्वलाई चाहिँ कसरी अगाडि बढ्नुपर्छ, देशमा भइरहेको राजनैतिक विभिन्न गतिविधिहरूलाई चाहिँ कसरी हामीले अगाडि यिनीहरूले चाहिँ गरिरहेको दमन शोषण लगायत हामी एक मानवता भएर पनि आफ्नो मानवताप्रति हाम्रो यस नेपालको राजनैतिकले चाहिँ हामीलाई कसरी दमन गरिरहेको छ भनेर चाहिँ हामी हातेमालो गर्दै यस मंगोल नेसनल अर्गनाइजेसन भन्ने संस्थाले चाहिँ हामी आफ्नो अस्तित्वको लागि चाहिँ अगाडि बढिरहेको हुँदा चाहिँ यस प्रवास सभा कतारमा पनि हामीले विभिन्न अगाडिका वर्षदेखि यस मंगोल नेसनल अर्गनाइजेसन भन्ने संस्थालाई चाहिँ सञ्चालन गर्दै आइराख्नु भएको छ। र साथै हाम्रा अध्यक्षहरू यही हुनुहुन्छ। हाम्रा अध्यक्ष छिरिङ राजा तामाङजी, उहाँ पनि आफ्नो मंगोल अस्तित्वलाई चाहिँ अगाडि कसरी बढाउने भन्दै आफ्नो अस्तित्वको निम्ति भौतारेर उहाँ धेरै वर्ष अगाडिदेखि चाहिँ यस एमएनओ प्रवास सभा कतारलाई चाहिँ कसरी दरिलो, कसरी अगाडि आफ्नो अस्तित्वको निम्ति कसरी लड्नुपर्छ, कसरी हिँड्नुपर्छ, आफ्नो मानव अस्तित्वको निम्ति कसरी लड्नुपर्छ, देशमा भइरहेको विभिन्न राजनैतिक गतिविधिहरूलाई चाहिँ उहाँले निहालेर पनि यस प्रवास सभा कतारलाई अहिलेसम्म उहाँले पनि साथ दिँदै आउनु भइरहनु भएको छ। साथै हामी पनि नयाँ साथीहरू यस प्रवास सभा कतारलाई माया गरेर कति साथीहरू पनि आबद्ध हुनुहुन्छ। साथै यस प्रवास सभालाई चाहिँ माया एमएनओ प्रवास सभा कतारलाई चाहिँ माया गर्दा गर्दै पनि उहाँहरूले पनि आफ्नो काम, आफ्नो व्यस्ततालाई लिएर चाहिँ उहाँहरू पनि यस प्रवास सभा कतारको नियमित कार्यक्रमहरूमा उपस्थित नहुन सक्छ, भइरहेको छैन। उहाँहरू पनि आफ्नै आफ्नै व्यस्तताले उहाँहरू पनि आउनु भएको छैन। साथै आजको यस कार्यक्रम विशेष चाहिँ हाम्रो World People of Indigenous Day भनेर भनिन्छ, जहाँ चाहिँ अन्तर्राष्ट्रिय मूलबासी दिवस। हाम्रो देशमा चाहिँ इन्डिजिनियस भनेको चाहिँ हामीलाई एउटा जनजातिको रूपमा चाहिँ हामीलाई स्थापित गरेको छ। हाम्रो सरकारबाट चाहिँ हामीलाई एउटा इन्डिजिनियस डे भनेको चाहिँ एउटा जनजाति नोम्याड जिप्सी भनेर चाहिँ हाम्रो देशका राजनैतिकीय अथवा हाम्रो देश हाँक्ने एउटा नेताहरूले चाहिँ हामीलाई यस परिस्थितिमा पुर्याएको अवस्था छ, जहाँ चाहिँ यसको अर्थ भन्नुपर्दा चाहिँ इन्डिजिनियस डे भन्नुको अर्थ चाहिँ हामी मूलवासी हौँ, हामी कुनै जनजाति मतवाली होइनौँ। किनकि आफ्नो अस्तित्व गुमाउनको, आफ्नो अस्तित्व खोज्नको लागि पनि हामी आफ्नो देशको एउटा मूलवासी, एउटा आफ्नै देशमा जन्म लिएर चाहिँ हामी आफ्नै देशको मूलवासी भएर पनि हामीले रैथाने भएर पनि हामीले आफ्नो अस्तित्वलाई विभिन्न विश्व अन्तर्राष्ट्रिय समाज जगतमा चाहिँ आफ्नो अस्तित्व पाउनको निम्ति हामी अगाडि बढिरहनु पर्ने, आफ्नै अस्तित्वको लागि चाहिँ हामीले लड्नुपर्ने दुःखको कुरा चाहिँ हाम्रो देश नेपालमा यही छ। किनभने एउटा नस्लीय विभेद भएको एउटा हाम्रो देशको राजनैतिक।
धन्यवाद सञ्चालकज्यू। यस कार्यक्रमका सञ्चालकज्यू, मेरो आत्मीय दाई, मेरो एकदम मिल्ने दाई, हृदयदेखि धन्यवाद छ। अनि यस कार्यक्रममा उपस्थित हुनु सम्पूर्ण उपस्थितिज्यूहरूमा मेरो लासो फ्याफुल्ला। मेरो नाम चाहिँ कुशल मोक्तान तामाङ, घर ओखलढुङ्गा, सुनकोशी 5 मुलथगा। अनि अहिले।
30औं विश्व मूलबासी दिवस यानि कि इन्टरनेसनल इन्डिजिनियस डे भनिरहँदा आज 30 वर्ष भएको छ हामीले विश्व मूलबासी दिवस मनाउने। यो कुराहरू 30औं मूलबासी मतलब मूलबासी दिवसहरू चाहिँ आइरहँदाखेरि मैले मेरो चेलीहरूलाई मनन गर्छु, किनभने यो गरे के चाहिँ हुँदैन, हाम्रो चेलीहरूले पनि सक्ने कुरा हो, तर भइदियो कि भन्दाखेरि हाम्रो नेपालको शिक्षा र हाम्रो नेपालको विधि विधानै गलत तरिकाले गइराखेको भएको कारणले मेरो आफ्नो चेलीहरू, मेरो आफ्नो आमा दिदी बहिनीहरू सबै आँखा भएर पनि अन्धो, कान भएर पनि बहिरो भएर बसिराख्नु पर्ने अवस्था भएको हो। आजको मूलबासी दिवसको संस्थापक उहाँ एक चेली हुनुहुन्थ्यो, उहाँको नाम रेगो बोटे मिचु हो। बिस्तारै बिस्तारै हजुरहरूलाई हामी बुझाउँदै जाने कोसिस गर्दछौँ र आजको यस कार्यक्रमलाई फेरि पनि मन्तव्य राखिदिनु हुन म भोलाराज राईलाई यहाँ आएर आफ्नो मन्तव्य राखिदिनु हुन हार्दिक अनुरोध गर्न चाहे।
धन्यवाद कार्यक्रम सञ्चालकज्यू। यस कार्यक्रममा अध्यक्षता गरिराख्नुभएका अध्यक्षज्यू, प्रमुख अतिथिज्यू, विशिष्ट अतिथिज्यू र यहाँहरू सम्पूर्ण महत्त्वपूर्ण आफ्नो समयलाई बचाएर एसएमएनओ प्रवास सङ्घ कतारलाई मनदेखि नै माया गरेर उपस्थित भइदिनुभएका सम्पूर्ण दाजुभाइ तथा दिदीबहिनीहरू, स्वीकार्नुहोस् म भलराज दाईको तर्फबाट जय मंगोल। सर्वप्रथम आजको यस 30औं अन्तर्राष्ट्रिय मुलबासी दिवसमा सर्वप्रथम त हजुरहरूलाई अत्यन्तै हृदयदेखि नै म धेरै धेरै शुभकामना व्यक्त गर्न चाहन्छु र शुभकामना दिन पनि चाहन्छु। मलाई कति खुसी लागिरहेको छ आज नयाँ अनुहारहरू पनि सायद म यसमा गल्ती पनि हुन सकौँला, मभन्दा केही अग्रजहरू पनि हुनुहुन्थ्यो होला हजुरहरू। म केही विगतका एक दुई महिनादेखि म रेगुलरली यहाँनिर हरेक कार्यक्रमदेखि लिएर हरेक मिटिङहरूमा उपस्थित भइरहेको छु। यहाँहरूको नजरलाई मैले कति नजरहरू मैले पहिलोचोटि देख्न पाइरहेको छु। यो चिजले मलाई यस्तो लागिरहेको छ कि अब हामीहरू पनि बिस्तारै बिस्तारै सङ्गठनलाई एमएनओ प्रवास कतारलाई पनि हामीहरू मजबुत बनाउँदैछौँ है, अब मजबुत बन्दै रहेछ हाम्रो भन्ने मलाई यो चिजमा पनि अत्यन्तै खुसी लागिरहेको छ। तपाईँ हामीहरूले नै हो अबको दिनमा देश, आफ्नो भूमि र आफ्नो अस्तित्वलाई बचाउन सक्ने भनेको तपाईँ नै हो र म नै हो र हामीहरू नै यसरी नै एकजुट भएर अगाडि बढिराख्यो भनेदेखि हामीहरू अवश्य एक दिन हाम्रो भूमि हामीसँग रहनेछ, हाम्रो जन्मस्थल हाम्रो रहनेछ। होइन भनेदेखि तपाईँहरू सदैव लजाइराख्नुभयो, धकाइराख्नुभयो, यसरी नै ब्याग परिराख्नुभयो भने तपाईँ हामीहरूलाई पुस्ता पुस्ता अगाडिबाट त हामीहरूलाई खेदियो खेदियो, तपाईँको चाहिँ विदेश आउनुमा पनि तपाईँहरूले महसुस गरिराख्नु भएको होला। हामीहरू विदेशिनु हाम्रो रहरको कुरा होइन, हामी बाध्यताले विदेशी रहेका छौँ ताकि हाम्रो देशको आर्थिक स्थिति र राजनैतिक स्थितिले परिस्थितिले गर्दाखेरि हामीहरू बाध्यता छौँ ताकि।
यसो भनिरहँदाखेरि मैले हाम्रो भाइको एउटा कुरालाई चाहिँ मनन गरेँ, किनभने हामीलाई विभिन्न नाम उपनामहरू दिएर गइरहेको छ। यो अहिलेको कुराहरू हुन् थरी थरीका। त्यो भएको कारणले हामी आदिवासी जनजाति पनि होइन, हामी नेपालको ओरिजिनल भूमिपुत्र मूलवासी हो। हामी त्यही नेपालमा चाहिँ उत्पत्ति भएको हो। जति पनि मंगोल वर्णको मंगोल समुदायको चाहिँ हाम्रो विभिन्न देश विभिन्न विदेशमा हुनुहुन्छ। हाम्रो वर्ण भने चाहिँ मंगोल हो। मंगोल राष्ट्र भनेको धेरै छन्। यहाँ तपाईँहरूले अहिले बिस्तारै बुझिहाल्नुहुनेछ र आजको दिनलाई पनि महत्त्वपूर्ण भनाइहरू अवश्य पनि हाम्रो यस कार्यसभाका छिरिङ राजाज्यूले तपाईँहरूलाई राम्रो तरिकाले सम्झाउने बुझाउने कोसिस गर्नुहुनेछ। र म ढिला नगरिकन परिचयकै कार्यक्रममा अगाडि छु र यस कार्यक्रममा आएर यस मञ्चमा आएर आफ्नो परिचय दिएर गइदिनु हुन म हाम्रो बहिनी अनिता बहिनीलाई चाहिँ हार्दिक अनुरोध गरेँ।
लु। हो।
जय मंगोल। म अनिता लामा, हाल कतार। मेरो घर ठेगाना चाहिँ नेपाल चाहिँ काभ्रेपलाञ्चोक रोसी गाउँपालिका वडा नम्बर 3 हो।
सानो बोलिरहेछ, सानो बोलेर
अनि अहिले चाहिँ म दोहा कतारमा अलसतमा बस्छु। हाल एक वर्ष भयो आएको चाहिँ। अनि जय मंगोल मेरो तर्फबाट। अनि मङ्गल यो मुलबासी दिवसको सबैलाई शुभकामना छ। हस् त, धन्यवाद।
लासो
चेली आफ्नो परिचय दिएर जानुभयो, यहाँलाई धेरै धेरै धन्यवाद। र यसै गरी आज परिचय कार्यक्रममै म सबिना लिम्बू बहिनीलाई आएर आफ्नो परिचय दिएर गइदिनु हुन म विनम्र अनुरोध गर्न चाहेँ।
सेवारो लु रेकर्ड ल।
हाल मेरो घर चाहिँ सोङ्खो सभा, यहाँ बुढोको घर योभन्दा पहिला म यसमा थिन चाहिँ थिएँ, त्यही पनि अब त्यसमा आफ्नो जस्तै कामले गर्दा होला म उपस्थित हुन सकेन, त्यही पनि अहिले म उपस्थित भइरहेको छु। र सबैजना दाजुभाइ दिदीबहिनीलाई यो जस्तै यो कार्यक्रममा अब आएर अगाडि बढिदिनु होला। त्यसमै मलाई सबैलाई हेलो सबै हजुरहरूलाई सबैलाई आइदिनु भन्ने मेरो धारणा गर्न चाहन्छु।
धारणा।
ल बोल्न त अब म पनि त्यति खासै त आउँदैन, त्यही पनि हल्का फुल्का हो। र सबैलाई जय मङ्गल छ।
लासो।
फेरि पनि म उपस्थित हुने नै छु। सबैलाई जय मङ्गल। धन्यवाद। त्यति बोल्दिनँ म पहिला।
ठिकै छ, बिस्तारै बिस्तारै बोल्नुहुन्छ।
यसै गरी पुनम तामाङ वाइबाज्यूलाई पनि आएर आफ्नो परिचय दिएर गइदिनु हुन म विनम्र अनुरोध गर्न चाहेँ।
पुङ्जी।
पहिला पनि म पहिला बोलेको थिएन।
सबैजनालाई जय मङ्गल है।
जय मङ्गल।
म हाल कतार, म 2 महिना जति भयो होइन। मेरो घर,
मिन नापाङ।
मेरो नाम पुनम वाइबा तामाङ, हाल म कतार, मेरो घर चाहिँ चितवन पर्छ।
लासो।
जय मङ्गल है सबैजनालाई।
लासो एकदम।
धन्यवाद पुनम वाइबा चेलीलाई। र यसै गरी जगबहादुर सेवाजीलाई पनि आफ्नो परिचय गरेर गइदिनु हुन म विनम्र अनुरोध गर्न चाहेँ।
अनि यसो परिचय राख्ने।
हेलो, जय मङ्गल।
जय मङ्गल।
जगबहादुर सुवा, झापा, कतार, हाल कतार।
जय मङ्गल। फेरि हो यो नि त, ल ठिक हो, सर्टकटमा।
सही हो, सही।
धन्यवाद जगबहादुर सेवाजीलाई। र यसै गरी विक्रम थापा मगरज्यूलाई पनि आएर आफ्नो परिचय दिएर गइदिनु हुन म विनम्र अनुरोध गर्न चाहेँ।
झापाली हो, जान्छ झापाली दिन्छ।
सम्पूर्ण दाजुभाइ दिदीबहिनीलाई जय मङ्गल मेरो तर्फबाट।
जय मङ्गल।
यो अन्तर्राष्ट्रिय मूलबासीमा भाग लिन पाउँदाखेरि धेरै खुसी लागेको छ। फर्स्टपल्ट म पनि यहाँ आइपुगेको। मेरो घर चाहिँ झापा, नेपाल झापा काँकरभिट्टा हो। नाम विक्रम थापा मगर हो। अहिले बस्दै गरेको लेबर सिटीमा हो। लगभग 6 साल जति भयो होला म कतारमा बसेको। र यति भन्दैमा कार्यक्रम सञ्चालकज्यूलाई धेरै धेरै धन्यवाद मूलबासी दिवसको कार्यक्रममा भाग लिन पाउँदा।
बहादुर सार्कीज्यूलाई पनि आएर आफ्नो परिचय दिएर गइदिनु हुन म विनम्र अनुरोध गर्न चाहेँ।
जित बहादुर
हाम्रो चितवनको टोपी अब धेरै होला जस्तो।
हुन्छ, धेरै अब हुन्छ, एक एक दुई दुई।
अलि हँसाउँछ यार। हँसाएको होइन कि त्यो दिदीले हँसाएर तपाईँले हेरेर हाँस्नु मलाई।
दिदीको कामै
ल अरू परिचय दिनु दाजु।
परिचय मात्रै गर्नु न, केही फरक पर्दैन।
जानेको कुरा राख्दा पनि हुन्छ, यो त हाम्रो आफ्नै प्लेटफर्म हो त।
जानेको कुरा एकदम
एकदम।
यहीँबाट हामी तिखारिने हो।
सबैलाई धन्यवाद। म यस अन्तर्राष्ट्रिय मूलबासी दिवसमा आज फर्स्टचोटि आएको हो। मेरो घर चितवन रामपुर हो र म यस मूलबासी दिवसमा फेरि फेरि पनि उपस्थित आज फर्स्टचोटि भयो, तर फेरि फेरि पनि आउने उपस्थित हुने कोसिस गर्नेछु। धन्यवाद।
धन्यवाद जितबहादुर सरलाई। र यसै गरी परिचयकै कार्यक्रम अगाडि बढाउन गइरहेको छु र जीवन घिसिङ तामाङज्यूलाई पनि आएर आफ्नो परिचय दिएर गइदिनु हुन म विनम्र अनुरोध गर्न चाहेँ।
पिन्नु कस्तो लाग्छ?
पशु सम्पूर्ण दाजुभाइ दिदीबहिनीलाई सम्पूर्णलाई जय मंगोल।
जय मंगोल,
मेरो घर ओखलढुङ्गा जिल्ला सुनकोशी गाउँपालिका 9 ककनीमा पर्छ। म हाल अर्गनाइजिङ जिल्ला सभा कतारमा हुनुहुन्छ। मेरो नाम चाहिँ जीवन तामाङ हो। धन्यवाद। जय मंगोल।
जय मंगोल। ल ठिकै हो।
यसै गरी परिचयकै कार्यक्रममा म होम लिम्बुज्यूलाई आएर आफ्नो परिचय दिएर गइदिनु हुन म विनम्र अनुरोध गर्न चाहेँ।
सबैलाई जय मंगोल।
जय मंगोल,
मेरो नाम चाहिँ होम लिम्बू, जिल्ला चाहिँ धनकुटा, हाल त अब यहीँ छु। सबैलाई जय मंगोल।
जय मंगोल। ल सिक्दै गरौँला, केही छैन।
धन्यवाद यहाँहरूलाई सबैजनालाई एकमुष्टमा मेरो तर्फबाट धेरै धेरै धन्यवाद। आफ्नो परिचय दिएर सबैजनाले यस मञ्चलाई चाहिँ आजको उत्कृष्ट डे, उत्कृष्ट दिन, 30औं विश्व मूलवासी दिवसलाई चाहिँ सफल पारिदिनु भएको कारणले गर्दा प्रवास सभा कतार यहाँहरूलाई र मेरो व्यक्तिगत तर्फबाट धेरै धेरै हृदयबाट नै धन्यवाद दिन चाहन्छु। आज विशेष हामीले भन्नुपर्दा मूलवासी दिवस चाहिँ हामीले किन मनाइराख्नुपर्छ त? मूलवासी आदिवासी चाहिँ के हो त? आदिवासी भनेको चाहिँ हाम्रो विज्ञहरूले आदिमकालदेखि बाट आएर बसोबास गरेकाहरूलाई आदिवासी पनि भन्ने गर्छन्, तर सरासर झुट हो। हामी आदिवासी होइनौँ। आदिमकाल भनेपछि धेरै पहिलेदेखि आएर बसोबास गरेको भनेर
हामी त
भन्नुहुन्छ, तर हामी आदिमकाल, हामी पहिलेदेखि आएर बसोबास गरेको होइन। हामी त्यही ठाउँबाट चाहिँ उत्पत्ति भएको। हामी मंगोल समुदाय, हाम्रो वर्ण मंगोल हो। हामी कुनै देशबाट आएको प्रमाण छैन कोहीसँग।
यता सबै वरिपरि टक्क परेर जय मंगोल।
त्यो भएको कारण हामी नेपालको मूलवासी हो। आदिवासी जनजाति भनेको चाहिँ छेत्री बाहुन हो।
एकदम राम्रो
आदिवासी भनेको छेत्री बाहुन हो, जनजाति भनेको चाहिँ राणाहरू हो। यो हामीले यति कुरा चाहिँ प्रश्न हुनुपर्छ। र यसै गरी कुराहरू धेरै छन् र म यहाँ हजुरहरूलाई नै समय दिन चाहन्छु। त्यसै गरी आजको यस कार्यसभाका प्रमुख अतिथि हुनुहुन्छ लालबहादुर तामाङज्यूलाई आफ्नो मन्तव्य र आफ्नो परिचय पनि दिएर गइदिनु हुन म विनम्र अनुरोध गर्न चाहेँ।
धन्यवाद सञ्चालकज्यू, अध्यक्षज्यू र यहाँ पाल्नुभएका सम्पूर्ण मङ्गलमायालाई माया गर्ने सम्पूर्णलाई जय मंगोल भन्न चाहन्छु।
जय मंगोल।
यो 2019 देखि म यस सङ्गठनमा आबद्ध छु। 2019मा यस सङ्गठनमा अर्जुन स्याङ्बो भन्ने झापाको हुनुहुन्थ्यो, उहाँ त बितेर जानुभयो। उसको बादमा यस सङ्गठनलाई फेरि अध्यक्षको चयन गरिएको थियो। उसको बादमा यो सङ्गठनलाई चयन गर्दै जाँदाखेरि पछि चयन हुँदै जाँदाखेरि यो सङ्गठनमा आबद्ध भइराख्दाखेरि फेरि यस सङ्गठनमा विभिन्न प्रकारका विभिन्न यस सङ्गठनले के के काम गर्यो भन्नुहुन्छ भने यस सङ्गठनले पहिला चाहिँ बाढी पीडित सिन्धुपाल्चोकलाई बाढी पीडितलाई यस सङ्गठनले पनि सहयोग गरिएको छ। र यस सङ्गठनले पश्चिममा पनि बाढी पीडितलाई सहयोग गरिएको छ। र यसै सङ्गठनले एकजना महिला क्यान्सर पाठेघरको क्यान्सर पीडित हुनुहुन्थ्यो, उहाँलाई पनि हामीले 50,000 सहयोग गरिएको थियो। र यसै सङ्गठनले पहिला पनि क्यान्सर पीडितलाई नै सहयोग गरिएको थियो। उहाँको ठेगाना चाहिँ मलाई पाल्पा जस्तो लाग्छ, यस सङ्गठनमा तपाईँहरू आबद्ध हुनुभएको छ, यसलाई तपाईँहरूले राम्रोसँगले आबद्ध भएर आउनुहोला। सङ्गठनमा कोही आफ्नो मान्छे कोही त्यस्तो छ भने हामीहरूले यस सङ्गठनबाट सबैलाई, कसैलाई काका कसैलाई पाखा गरेर हुँदैन, सबैलाई सहयोग गर्नुपर्छ। यसै सङ्गठनले सबैजनालाई हातेमालो गरेर अगाडि बढौँ, यस सङ्गठनलाई मजबुत बनाऊँ। यसो भन्दै मेरो घर चाहिँ झापा जिल्ला हो, कमल गाउँपालिका 4, मेरो चाहिँ दमकदेखि रतुवा पारिपट्टि पर्छ। यति भन्दै मेरो दुई शब्द यहीँ टुङ्गाउन चाहन्छु। धन्यवाद।
यहाँ हुनुहुन्थ्यो एमएनओ प्रवास सभा कतार, एमएनओ प्रवास सभा कतारका पिल्लर, जो हामीले उहाँलाई पिल्लरको रूपमै मान्ने गर्दछौँ, किनभने उहाँको धेरै भूमिकाहरू छ। यो सङ्गठनलाई विभिन्न रोगहरू लागेको थियो, त्यो रोगहरूबाट बचाउनु पनि उहाँको धेरै ठुलो भूमिका छ र धेरै राम्रो कुराहरू र सङ्गठनले गरेको कुराहरू, कामहरूलाई पनि उहाँले जगजाहेर गरेर गइसक्नु भएको छ। यहाँलाई मेरो तर्फबाट र एमएनओ प्रवास सभा कतारको तर्फबाट पनि यहाँलाई उहाँको अमूल्य योगदानको चाहिँ हृदयदेखि नै धन्यवाद दिन चाहन्छु। र यसै गरी आज हामीलाई हाम्रो अग्रज बुद्धिजीवी जितबहादुर लामाज्यू चाहिँ यो कार्यसभामा चाहिँ आफ्नो कामले गर्दाखेरि आफ्नो समयलाई हामी तपाईँसँग जोड्नु सक्नु भएन र उहाँले सहयोग पठाउनु भएको थियो। सहयोग रकम रहेको छ 200 कतारी रियल। उहाँलाई हाम्रो एमएनओ प्रवास सभा कतारको तर्फबाट र यस सभाका तर्फबाट धेरै धेरै धन्यवाद दिन चाहन्छु। यसै गरी हाम्रो कार्यक्रमहरू अन्तिम अन्तिम चरणमा पुगिसकेको छ र आज हाम्रो कार्यक्रमहरू 30औं विश्व मूलवासी दिवस चाहिँ हामीले मनाइरहेको अवस्था हो र हाम्रो प्रवास सभा कतारले पनि 30औं मूलवासी दिवस भव्य सभ्यताको साथै मनायो भन्ने मेरो अनुमान छ। र यस कार्यसभाका सभा अध्यक्षज्यूले के कस्तो सोचाइ, के कस्तो उहाँले सभा अध्यक्षता गर्नुभयो भन्दै आजको 30औं मूलवासी दिवस इन्टरनेसनल इन्डिजिनस डे यसको सत्य यथार्थ कुराहरू के हुन् भन्ने कुराहरू हाम्रै सभा अध्यक्षको तर्फबाट चाहिँ हामीले सुन्न पर्छ। हाम्रै अग्रज बुद्धिजीवी, हाम्रै नेताज्यूहरूबाट चाहिँ सुन्नुपर्छ भन्ने उद्देश्य लिएर यस सभा अध्यक्ष, यस सभाका अध्यक्ष छिरिङ राजाज्यूलाई आजको यस कार्यक्रम समापन र आजको कार्यक्रमलाई चाहिँ के कस्तो निहाल्नु भयो भनेर मैले यो माइक हस्तान्तरण गर्न गइरहेको छु। र यसो भन्दै हजुरहरूको समक्ष म पनि कार्यक्रम सञ्चालक भूमिराज राई बिदा हुन चाहन्छु। जय मंगोल।
यस दिनमा चाहिँ हामी एकदम खुसी हुने दिन हो। यो चाहिँ संसारका मूलवासीहरू चाहिँ मुक्ति भएको दिन हो कानुनी रूपमा। त्यस कारणले हामी आफ्नो अस्तित्वमा बाँच्नुपर्छ र आउने दिनहरूमा नि भेटघाट गर्ने बाचा गर्दै मासिक भेलाहरूमा अब यो कालो दसैँ पनि आउँदैछ, यो दिनहरूमा पनि हामी भव्य र सभ्यका साथ हामी हाम्रो पुर्खालाई शोक सम्मानका साथ हामी कार्यक्रमहरू गरौँला। यो धेरै साथीहरूले चाहिँ फोन आएको थियो, हिजोको दिनमा पनि कल गरिरहेको थियो, खोइ हामी जानै पाएन ड्युटीले गर्दाखेरि। कति दिदीबहिनीहरूले फोन गरेको गरेकै थियो। अब तपाईँहरूले यो मिडिया मार्फतबाट र तपाईँ हाम्रो कुराहरू मार्फतबाट चाहिँ उहाँहरूलाई र तपाईँहरूले जाने बुझेका साथीहरूलाई चाहिँ मेसेजको रूपमा चाहिँ हामीले चाहिँ आज हाम्रो माटोका लागि आफ्नो पुर्खालाई सम्मान गरेर चाहिँ हामीले आज मूलबासी पर्व मनायौँ संयुक्त रूपमा प्रवास सभा कतारमा भनेर चाहिँ सन्देश दिनुहोला। र अन्य कुराहरू चाहिँ धेरै छ, तपाईँहरूलाई जिज्ञासा लाग्छ भनेदेखि सोध्न सक्नुहुन्छ, बुझ्न सक्नुहुन्छ। मेरो पनि परिचय चाहिँ सुरुमा भन्नुपर्ने, अब लास्टमा दिनुपर्ने भयो। मेरो पुर्खौली थलो चाहिँ सिन्धुपाल्चोक, मेरो बुवा आमा सबैजना चाहिँ चितवनमै बस्नुहुन्छ, कालिका नगरपालिका वार्ड नम्बर 7 मा। र हाम्रो 12 जिल्लातिर पनि छन्, त्यतातिर पनि। र मेरो नाम चाहिँ छिरिङ राजा तामाङ, हाल कतारमा कार्यरत गर्दै आएको चाहिँ म 14-15 वर्ष नै भइसक्यो। र यो सङ्गठन चाहिँ हामीले सञ्चालन गर्दै आएको चाहिँ 2017 सालदेखि हो, अहिले 24 लागिसकेको छ। यो चाहिँ नेपालमा, नेपाल अधिराज्यभरि नै यो सङ्गठन चाहिँ फैलिएको छ र अन्तर्राष्ट्रिय स्तरमा धेरै देशहरूमा हाम्रो सङ्गठनहरू फैलिएको छ। तर यहाँनिर चाहिँ हामी अर्को सङ्गठनमा हामी जाँदैनौँ। यो आदिवासी जनजाति, यो जनजाति भन्ने, दलित भन्ने, यो आदिवासी भन्नेहरूमा हामी जानु हुँदैन। त्यो चाहिँ थर्ड क्लासको मान्छेहरूले गर्ने हो। त्यहाँ जुत्ने, रमाउने, उफ्रिने मात्र हो, त्यो तिनीहरूको कुनै मतलब हुँदैन। यहाँ हुन्जेलसम्म उनीहरू उफ्रिने हो, त्यसपछि सक्यो। हामी भनेको चाहिँ बाँचुन्जेलसम्म यहाँ प्रवासमा भए पनि, विश्वको कुनै कब्जामा भए पनि हाम्रो शाखाहरू छ र नेपालमा पनि हाम्रो राष्ट्र निर्माण गर्ने बनाउने भनेर चाहिँ दौडानमा चलिरहेको छ। भनेदेखि मानबहादुर राई र वीरेन गुरुङको चाहिँ पूर्ण हाफ सहितको चाहिँ शालिग निर्माण चाहिँ इलाम सन्दकपुरमा चाहिँ निर्माण भइरहेको छ। किन भन्दाखेरि उहाँहरूले चाहिँ डाक्टर गोपाल गुरुङजीलाई धेरै माया गर्नुहुन्थ्यो, धेरै चाहिँ उहाँहरूले चाहिँ सहयोग गर्नुभएको थियो। उहाँहरू बितेर जानुभयो र उहाँहरूको चाहिँ शालिग निर्माण हुँदैछ। यसरी हामीले माया गर्ने, आदर गर्ने, सम्मान गर्ने पुर्खाहरूले चाहिँ सम्मान गर्नुपर्छ, शालिग निर्माण गर्नुपर्छ। यो कुराहरू चाहिँ अहिले नेपालमा चाहिँ भइरहेको छ। भनेदेखि यो मिस मंगोल आज फेरि नेपालमा भइरहेको छ। यो मिस मंगोलमा चाहिँ के भन्छ भन्दाखेरि यिनीहरूले मिस मंगोल चाहिँ भन्छ, तर आदिवासी जनजाति हो भनेर भन्छ के। त्यस्तो खालको आदिवासी जनजातिहरू त हाम्रो दाजुभाइ भुटान म्यानमारमा पनि हाम्रो नेपालीहरू छ नि, हो यिनीहरू भनेको चाहिँ आदिवासीहरू हो। किनभने एक देशबाट अरू देशमा जानेलाई आदिवासी भन्छ, तर हाम्रो देशका चाहिँ मूलवासी। यो मंगोल भनेर चाहिँ मंगोलको मिस मंगोलको नाममा यही एमएमलाई, यही यो मंगोलवाद बुद्धको दर्शनलाई, डाक्टर गोपाल गुरुजीको दर्शनलाई रोक्नको लागि चाहिँ यो खालको चाहिँ गेमहरू यिनीहरूले सिर्जना गरिरहेको छ। यो कुराहरूबाट चाहिँ हामीले चाहिँ मनन गर्नुपर्छ, ध्यान पुर्याउनुपर्छ। हिमाली भेगमा बसोबास गर्ने बौद्ध मार्गीहरूले चाहिँ यो बुद्ध धर्म मान्नेहरूलाई चाहिँ भोटे भनेर चाहिँ हिजोको दिनमा भनिएको हो। खास त्यस्तो हाम्रो भाषा पनि यो नेपालको हिमाली भेगमा भोट र बैरुनी भाषा प्लस सांस्कृतिक भाषामा दुई भाषा मात्र नेपालमा छ। तपाईँ हाम्रो राई, लिम्बू, मगर, गुरुङ, तामाङहरूको भाषा पनि हिजोको माउ एउटै हो र हामी एउटै पुर्खाको सन्तानहरू हो। र यति भन्दै आउने दिनहरूमा पनि तपाईँहरूलाई राम्रो खालको मेसेजहरू लिएर आउनेछु भन्दै आजको अन्तर्राष्ट्रिय मूलबासी दिवसको यहाँलाई धेरै धेरै शुभकामना व्यक्त गर्दै आजको कार्यक्रम समापन भएको घोषणा गर्न चाहन्छु। जय मंगोल। गीत गाउनु हुने होइन तपाईँ?